नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 1007औं भिडियोमा। आजको भिडियोमा मैले दुईवटा रोचक बाल कथाहरू लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला, साथसाथै केही प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईसँग पनि कथा वा उपन्यास केही भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। कथा सुरु गर्नुभन्दा अगाडि लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ बारी कान्लामा जन्मी घर छाप्रामा सुती घाम पानीलाई छेक्दै बसी के हो? प्रश्न एकपटक फेरि, बारी कान्लामा जन्मी घर छाप्रामा सुती घाम पानीलाई छेक्दै बसी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। म भिडियोको अन्त्यमा यसको उत्तर अवश्य भन्नेछु भन्दै लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको भिडियोमा मैले दुईवटा बालकथाहरू लिएर आएको छु। पहिलो कथा फ्याउरो सूर्य र सुकेनासको कथा, कथाकार रमेश विकल। एउटा जंगलमा धेरै जनावरहरू बस्दथे। तीमध्ये एउटा फ्याउरो पनि थियो। एक दिन बिहान सबेरै उठ्दा त पूर्व डाँडाको चुचुरोबाट सूर्यले चियाउन थालिसकेको रहेछ। फ्याउरो आँखा मिच्दै उठ्यो, तनक्क आङ तान्यो। सूर्य उसको ठिक पछाडि उदाएको थियो। सबेरै झुल्के घामको प्रकाशले उसको छाया चौगुना ठूलो पारेर धरतीमा तेर्सिएको थियो। फ्याउराले उठेर पछाडि फर्किएर हेर्यो। आहा, क्या अचम्म भएछ, एकै रातमा मेरो जिउ त चौगुना बढेछ। उसले धरतीमा तेर्सिएको आफ्नो छाया आकृतिमा हेरेर सोच्यो, अब मलाई सधैँझैँ थोरै भोजनले त पुग्दैन होला। खरायो, लोखर्के, मयुर जस्ता ससाना जनावरहरूको शिकार गरेर त मेरो आन्द्रो पनि भरिन्न होला। अबदेखि त मैले हात्तीकै शिकार गर्नुपर्ने होला। सोच्दा सोच्दै उसलाई एक्कासी अखण्डै भोक लागेको थाहा भयो। अब उसले हात्तीको शिकार गर्न जंगलभित्र अनकन्टारतिर खुस्नुपर्ने भयो। ऊ जंगलको बाक्लो झाडीतिर पस्यो र घना जंगल, बाक्ला झाडीहरू, कतै काँडा, कतै धराप, कतै खाल्टा, कतै ढिस्का, यी सबै नाग्दै उफ्रदै दौडँदा उसको भोक झन बढ्दै गयो। थकाइ पनि लाग्न थाल्यो। अब त पुरै एउटा माउ हात्ती ननिली उसको भोकै नमर्ने जस्तो भइसक्यो। बिहानभरि दगुर्दा, हामफाल्दा, उफ्रदा उसको आङ साँच्चीकै थिलो थिलो भएर दुख्न थाल्यो। आखिर लखतरान भएर ऊ जंगल माझको एउटा खुला चौरमा लड्यो। एकैछिनमा ऊ भुसुक्कै निदायो। थकाइ मारेपछि उठेर हेर्दा त सूर्य थाप्लै माथि आइसकेछ। उसले आफ्नो अजङ्गको शरीर खोज्न पछाडितिर हेर्यो। उसका आँखा आश्चर्यले फाटाफाटी भए। के आश्चर्य, बिहानै उठेर हेर्दा देखेको मेरो त्यत्रो अजङ्गको शरीर अहिले खोइ, त्यो त घटेर दुप्लाएर मरन्च्यासे पो भइसकेछ। अहिले त्यो छाया त झन्डै झन्डै जमिनमै बिलाउला जस्तो पो भइसकेछ। लौ न, एकछिन थकाइ मार्न निदाएर बिउजँदा त मेरो जिउ त्यति बेत्न कसरी घटेको हो? कतै मलाई सुकेनासले त छोएन, कतै म मर्न त लागिन? पक्कै त्यस्तै हो, नत्र एक झप्का आँखा लागेर उठ्दा त्यो अजङ्गको शरीर यसरी भुइँमै हराउला जस्तो त हुन नपर्ने, कसरी भयो? सोच्दा सोच्दै ऊ अत्यासमा पर्यो। भर्खरको नाउलाउ खाउँ खाउँको उमेर, यति चाँडै मेरो यो गति हुने भयो। मैले बिहान मात्रै सिङ्गो हात्ती शिकार गरेर एकै गाँस पारौँला भनेर शिकार गर्न दौडेको, बिहानभरि यत्रो दुःख कष्ट गरेर मेहनत गरेको, तर अहिले ऊ उदास भयो, दुखी र निराश भयो। अब मैले हात्तीको शिकार गर्ने कष्ट उठाउन व्यर्थै छ। अब त एउटा सानो खरायो खाए पनि पचाउन सक्दैन होला। यो मेरो सुकेनासको बिरामी मैलाई किन लाग्नु परेको? एउटा हात्ती खाउन्जेल त पर्खनु पर्थ्यो, त्यसले मेरो यत्रो तृष्णालाई मारिदियो। अब कहाँ गएर कोसँग यो बिमारीको ओखती गराउँ? कसले निको पारिदेला मेरो यो सुकेनासको बिरामी? कसले फेरि मलाई उही अजङ्गको शिकार फर्काइदेला? फ्याउरो साँच्चै दुखी भयो। ऊ यस्तै चिन्ता गर्दै जंगलको अन्नकन्टारभित्र पुग्यो। त्यहाँ एउटा पुरानो गुफा थियो। गुफामा एउटा वृद्ध सज्जन बस्थे। उनी संसारमा चलेको मारकाटदेखि वाक्क भएर सबै छोडेर वनमा मान्छेको संसारदेखि टाढा बस्न आएका थिए। उमेर फुर्ती छौन्जेल त उनले यो मारकाट, लुट, अन्यायको विरोधमा निकै जुधे, तर उमेर ढलेपछि उनी थाके, सङ्घर्षमा टिक्न सकेनन् अनि यहाँ आएर बसेका थिए। उनी सुरुमा त जंगलका बाघ, भालु, चितुवा जस्ता रगत मासुमै बाँच्ने दुष्ट पशुहरूदेखि डराउँथे, तर रहँदा बस्दा उनको डर हट्यो, किनभने उनले ती जनावरहरू मान्छेभन्दा कमै दुष्ट हुँदा रहेछन् भन्ने कुराको ज्ञान पाए। उनीहरू व्यर्थ कसैलाई मार्दा रहेनछन्, ज्यादै भोक लाग्दा बाँच्नका लागि मात्र शिकार गर्दा रहेछन्। अर्को कुरा, मानिसलाई त उनीहरू आफूलाई दुःख दिए, चोट पुर्याए भने मात्र हमला गर्दा रहेछन्। यो थाहा पाएपछि उनले जनावरहरूलाई मित्र बनाएर बसेका थिए। दिन काट्नका लागि लेखपढ गर्थे र अरू ससाना जनावर र चराहरूसँग रमेर बस्थे। यसरी बस्दा उनले जनावर र चराचुरुङ्गीका बोली पनि बुझ्न थालेका थिए र उनीहरूकै बोलीमा कुराकानी पनि गर्न सक्ने भइसकेका थिए। खानका लागि त्यहाँ उनलाई कुनै दुःख थिएन। प्रकृतिले चाहिँदो फलफूल र कन्दमूलहरू दिएकै थियो। केही उनी आफैले लगाएका थिए, केही आधुनिक पकवान खान मन लाग्यो भने 7-10 दिनमा सहर गएर अन्नपात किनेर ल्याउँथे। पकाउन कुनै दुःख थिएन। नजिकै निर्मल पानीको छाँगो र कलकल बग्ने खोला छँदै थियो। आगो बाल्न दाउरा र चकमक र उसिन पासिन गर्न तताउन भाँडाहरू ल्याएकै थिए। अनि आफूलाई चाहिने किताब कापी खाँचो भएमा सहर गएरै किनेर ल्याउँथे। हताश भएको फ्याउरो ती सज्जन बस्ने गुफामा पुग्यो। पछि त मान्छे देखेर ऊ डरायो, तर त्यहाँ वरिपरि ऊ आफू जस्तै र अरू ससाना जनावरहरू चराचुरुङ्गीलाई रमाएर खेलिरहेको देखेर उसले आफूलाई सर्यायो र नजिकै गयो। गुफावासी सज्जनले उसलाई स्वागत गरे। फ्याउराले आफ्नो दुःख पीडा सबै बयान गरेर भन्यो, श्रीमान हेर्नुहोस्, मेरो यत्रो अजङको ज्यान एकै झप्कामा सुकेनास लागेर यति सानो झिनो मसिनो भयो। लौ न, यसको कुनै ओखती छ भने बताइदिनु पर्यो, नत्र त यसै मर्ने भए। फ्याउरोको कुरा सुनेर भद्र मानिस हाँसे। उनले भने, हेर भाइ, न तिमी कहिले अजङ्गका थियौ, न त अहिले तिमी झिनो मसिना छौ। तिमी हिजो राति सुत्दा जत्रा जस्ता थियौ त्यस्तै छौ। आज बिहान तिमी उठ्दा सूर्य भर्खरै उदाएर तिम्रो ठिक पछाडि तिम्रै धरातलमा थियो। त्यसैले उसले तिम्रो छायालाई 4 गुणा बढाएर अजङ्गको तुल्याइदिएको थियो। त्यो देखेर तिमी आफू अजङ्गको भएको भ्रममा पर्यौ अनि भोक पनि अजङ्गकै लाग्यो, ठूलो हात्ती खाने भोक। तिमी सुझ नबुझ त्यसै भ्रमको पछि दगुर्यौ अनि बेसरी थाकेर सुत्यौ अनि थकाइ मारेर बिउँदा दिन चढिसकेको थियो। सूर्य तिम्रो टाउको माथि पुगिसकेको थियो। त्यसले गर्दा तिम्रो छाया पनि घटेर सानो भइसकेको थियो। त्यही देखेर तिमी फेरि भ्रममा पर्यौ। आफूलाई सुकेनास लागेर झिनो भएको भ्रम। तिमीलाई केही भएको छैन, तिमी जस्तो थियौ त्यस्तै छौ। ती मानिसको कुरा सुनेर फ्याउरो छ्याङ्ग भयो। आफ्नो मूर्खाइमा उसलाई लाज पनि लाग्यो अनि सज्जनले भने, तिमी मात्र होइन, धेरैजसो मानिस पनि त्यस्तै भ्रममा पर्छन् र त्यसकै पछि पछि दगुर्छन्। त्यसैलाई मरिचिका भनिन्छ। अब फ्याउरो ठुक्क भयो। उसले पनि तिनै भद्र मानिसका साथ बस्ने निदो गर्यो। कथा फ्याउरो सूर्य र सुकेनासको कथा। कथाकार रमेश विकल। लागौं अर्को बालकथातर्फ। शीर्षक रहेको छ फेरी गन्जी उड्यो। कथाकार राजेश कोइराला। गन्जबहादुर खुब मोटाए। उनका सबै लुगा साना भए, पेन्टहरू छोटा भए, सर्टहरू टिमिक्कै भए, बिस्तारै लगाउन नमिल्ने पो भए। अरू त अरू उनले जुत्ता पनि भाइलाई दिए। गन्जी त अलिअलि तन्कदा समेत लगाए। अब त अति भो। उनले 4 जोड लुगा सिलाए, तर गन्जी सिलाउन मिलेन, त्यो त किन्नुपर्ने भयो। गन्जबहादुर बजार गए। पहिले बाटोकै पसलमा कपडा किन्थे। त्यसदिन पसल हेर्दै हिँडे। पहिले कहिलेकाहीँ जाने पसलमा समेत उनी छिरेनन्। अलि ठूला र महँगा पसलमा छिरे। साउजीले उनको आकार हेरेर गन्जी दिए। उनले ठूला र महँगा पसलका साउले भनेको विश्वास गर्न थालेछन्। पहिले त यस्ता साउजी ठग हुन्छन् भन्थे। गन्जी हेरे, छाने, तर भाउ घटाउन भनेनन्। 4वटा गन्जी लिए। साउजीले भनेकै मूल्य तिरे र त्यसपछि घरतिर लागे। अनि सरासर घरभित्र पसे। नयाँ गन्जी लगाएर गन्जबहादुर निस्के। घरबाट निस्कदा उनी कराउन थाले, यो को जुत्ता लगाएर भित्र पस्यो? सबै जुत्ताका छाप छन्। कसले यो भुइँ पुछ्या हो? ए सन्ते, यहाँ आइज। उनी आँगनमा निस्कँदा सन्ते छेउमै आइपुग्यो र भन्यो, के भयो हजुर? गन्जबहादुरले भने, यो भुइँ कसले पुछेको हो? अनि जुत्ता लगाएर को भित्र पस्यो? सन्तेले भन्यो, मैले भुइँ पुछ्ने बित्तिकै हजुर आइस्या हो, हजुर नै जुत्ता लाएर भित्र गइस्या हो। सन्तेका कुराले गन्जबहादुर खिस्स परे। बगैँचाको कुर्सीमा बसे। फेरि कराए, सन्ते तुरुन्त चियाले। अघि कसले यहाँ बसेर चिया खाएको थियो? कप यहीँ छ, तुरुन्त उठा ल। एस्ट्रेमा चुरोटका ठुटा पनि छन्, कसले चुरोट पनि खाएछ, तुरुन्त ठुटा सफा गर। सन्ते दौडँदै आयो र भन्यो, हजुर हिँडेदेखि म घरकै काममा लागिरहेँ, बाहिर निस्कन भ्याइन, कप उठाउन पाइन, ठुटा त धेरै पनि भएका थिएनन्, हजुरले नै चिया र चुरोट खाएर गइबक्स्या हो। यहाँ कोही आएको छैन, हजुरको कुर्सीमा हजुर बाहेक को बस्न सक्छ र? सन्ते बोल्यो। गन्जबहादुरको वाक्य बन्द भयो, उनी बोलेनन्।
गेट हुँदै एउटा मानिस गञ्जबहादुर भएको ठाउँमा आयो। गञ्जबहादुरले सोधे, किन पो आइस कपासे? उसको खास नाम कमल हो। कमल सानै छँदा उसको कपाल फुल्यो। कपास जस्तो कपाल भएपछि उसलाई कपासे भनेर बोलाउन थालियो। त्यसपछि ऊ कमल भए पनि सधैँका लागि कपासे भनेर चिनियो। ऊ गरिब थियो। कमलले भन्यो, साउजी, छोरी घर पठाउने बेला भयो, खर्च छैन, थोरै पाउँछु कि? कमलले भने जति त खर्च पायो, तर घरमा भएका थाल कचौरा साहु कहाँ ल्याएर राख्नुपर्ने भयो। यतिका बेरमा गञ्जबहादुरले लगाएको गन्जीले सबै कुरा देख्यो र सुन्यो। गन्जीले सोच्यो, यो मानिस असाध्यै खराब रहेछ, यस्ताका घरमा म बस्नुहुन्न। भोलिपल्ट गञ्जबहादुरले गन्जी धुन राखिदिए। गन्जी धोइयो र डोरीमा सुकाइयो। मध्याह्न भयो। केटाकेटी मावल गए। घरका ठुलाबडा खाना खाए र सुस्ताए। कामदार पनि घरधन्दा सकेर आराम गर्न थाले। अलिकति बतास चलिरहेको थियो। लुगा अख्रिए। गन्जी त सुकिसकेको थियो। गन्जीले मौका पायो। ऊ डोरीबाट निस्कियो र उड्यो। उसले धेरै घरहरू पार गर्यो। एउटा घरको छतमा लुगा सुकाइएका थिए। ऊ तिनै लुगाहरूको छेउमा गएर सुकाएका लुगा झैँ डोरीमा झुन्डियो। अनौठो संयोग। त्यो घर गञ्जसिंह भन्ने व्यक्तिको थियो। उनी सरकारी जागिरे थिए। साँझ पर्न लागेको थियो। गञ्जसिंह आएर सबै लुगा उठाए। गञ्जसिंहले कति लुगा धोइएका थिए थाहा पाएनन्। उनकी श्रीमतीले लुगा धोएर सुकाएकी थिइन्। त्यो दिन शनिबार थियो। बिहानको खाना खाएपछि उनकी श्रीमती माइत गएकी थिइन्। अलि बेरमा श्रीमती घर फर्किन् र सोधिन्, लुगा उठाउनु पर्ने थियो, ओछ परिसक्यो होला, भोलि अफिस जाँदा लगाउनु पर्ने लुगा थिए। गञ्जसिंहले भने, मैले उठाइसके र सबै ठाउँ ठाउँमा मिलाइ पनि सके। भोलिपल्ट बिहान भयो। गञ्जसिंहकी श्रीमतीले उनका लागि एक जोड लुगा ठिक पारिदिए। गञ्जबहादुरको गन्जी पनि लुगासँगै थियो। अफिस जाने बेलामा गञ्जसिंहले लुगा लगाए। गन्जी चाहिँ अलि ठूलो जस्तो लाग्यो। अफिस पुग्दा ढिलो भयो। उनको समयमा अफिस पुग्ने बानी थिएन। आफ्नो काम गराउन आएका मानिसहरू उनलाई कुरेर बसेका थिए। अफिस पुग्ने बित्तिकै उनी हाकिमलाई भेट्न गए। हाकिमको कोठाबाट बाहिर निस्कँदा आधा घण्टा बितेको थियो। उनलाई कुरेर बसेका मानिस हाकिमकै ढोकातिर टुलु टुलु हेरिरहेका थिए। गञ्जसिंह बाहिर निस्कँदा सबैको अनुहारमा खुसी छायो। उनी ती मानिसहरूमध्ये अलि गहुँगोरो र खाइलाग्दो मानिसका छेउमा पुगे। त्यो मानिस उभियो, हेर्नुहोस् न सर, यो कागज आजै बाहिर पठाउनु पर्ने, अहिले काम भएन भने मेरो त बर्बाद नै हुन्छ। गञ्जसिंहले खल्ती छामे र भने, लौ न, मैले त पर्स नै बोक्न बिर्सेछु, चिया खाने बेला भएको थियो, तपाईँको नाम के? त्यो मानिसले भन्यो, शिवभक्त, म सरलाई चिया खुवाइहाल्छु नि। गञ्जसिंहले अरू मानिसतिर हेर्दै भने, तपाईँ एकैछिन कुर्नुहोस्, म शिवजीसँग चिया खाएर आउँछु। गञ्जसिंह र शिवभक्त निकै बेर पो हराए। पौने घण्टामा फर्के। ओहो, दिउँसोको 12 बज्न लागेछ। दुईजनाको काम सक्न नपाउँदै खाजा खाने पो बेला भयो। गञ्जसिंह बाहिर निस्के। काम लिएर आएका मानिस पछि लाग्न खोजे। गञ्जसिंहले भने, नआत्तिनुहोस्, मैले कसैको काम अपुरो छाडेको छैन। खाने बेलामा यमराजले पनि छाड्छन् रे, म आइहाल्छु। कुरेर बसेका मध्ये एक युवक भने गञ्जसिंहका पछि लाग्यो। अलि पर पुगेपछि गञ्जसिंहले भने, लौ भाइ, यतै आउनुभएछ, किन हतारिएको हो? युवकले भन्यो, सरले पर्स बोक्न बिर्से भन्नुहुन्थ्यो, मेरो पनि खाजा खाने समय भएको थियो, सरसँगै बसेर खाजा खान मन लागेर आएको हुँ। गञ्जसिंह र ती युवक खाजा खाएर फर्कँदा 3 बज्यो। युवकको काम भयो, ऊ गयो। अरूको काम नसकिँदै 5 बज्यो। कार्यालयले तोकेको समयभन्दा बढी काम गरेर गञ्जसिंह फाल्तु पैसा पाउँथे। कामका लागि आएका मानिसको काम गरेर 6 बजाउँथे। त्यस दिन पनि त्यसै गरे। अन्तिममा काम गरिएका अर्का अधवैसे मानिस भने ढिलो आएका थिए। काम सकिएपछि गञ्जसिंह र ती अधवैसे मानिस अफिसबाट निस्किए। गञ्जसिंहले मोटरसाइकल निकाले र सोधे, भाइको नाम के हो, कहाँसम्म जानुहुन्छ? ती मानिसले भने, सुरेश हो, त्रिभुजा चोक जान्छु। गञ्जसिंहले भने, म त्यतै भएर जान्छु, म छाडिदिउँला। बाटोमा पेट्रोल पम्प थियो। गञ्जसिंहले पुरा ट्याङ्की पेट्रोल भराए। हातले खल्तीमा छाम्दै भने, लौ न, पर्स बिर्सेको पो रहेछु। आज चिया र खाजा पनि ती काम लिएर आएका भाइहरूले खुवाए, पेट्रोलको पैसा पो के गर्ने होला? ती मानिसले पेट्रोल भर्ने केटालाई सोधे, कति भयो? केटाले भन्यो, 1000 सर। ती मानिसले पैसा झिकेर दिए। गञ्जसिंहले मोटरसाइकल हिँडाए। त्रिभुजा चोकमा मोटरसाइकल रोके र ती मानिसलाई उतारी धन्यवाद है भाइ भन्दै उनी हिँडे। गञ्जसिंहका सबै नराम्रा काम गन्जीले थाहा पाइरहेको थियो। घर पुगेपछि उनले गन्जी र मोजा धुने कपडासँगै राखिदिए। भोलिपल्ट गन्जी धोई डोरीमा झुन्ड्याइयो। चर्को घामले गर्दा गन्जी एकैछिनमा सुक्यो र त्यसपछि फेरि मेहनती मानिसको खोजीमा हिँड्यो। कथा फेरि गन्जी उड्यो। कथाकार राजेश कोइराला। तपाईलाई आजका यी दुईवटा बालकथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा या उपन्यास भए मलाई merokatha204@gmail वाचनको लागि पठाउन सक्नुहुनेछ भन्दै लागौं सुरुमा सोधिएको गाउँखाने कथाको उत्तरतर्फ। मैले सोधेको गाउँखाने कथा रहेको थियो, बारी कान्लामा जन्मी खर छाप्रामा सुती घाम पानीलाई छेक्दै बसी के हो? र यसको सही उत्तर हो खर। यो सँगै आजको भिडियोको अन्त्यमा छौं। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजको कथा बसाइबाट म जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।